हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 107औं स्थानमा। एकदमै महत्त्वपूर्ण प्रश्न। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। त्यसैगरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू डेनमार्क 90 अङ्कसहित पहिलो स्थानमा, फिनल्यान्ड 88 अङ्कसहित दोस्रो स्थानमा, सिङ्गापुर तेस्रो स्थानमा, त्यस्तै गरी न्युजिल्यान्ड चौथो स्थानमा, त्यसैगरी लक्जेमबर्ग 81 अङ्कसहित पाँचौँ स्थानमा रहेको छ। त्यसैगरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू दक्षिणी सुडान 8 अङ्कसहित 180 स्थानमा, सोमालिया 9 अङ्कसहित 179औं स्थानमा, त्यसैगरी भेनेजुएला 10 अङ्कसहित 178औं स्थानमा, सिरिया 12 अङ्कसहित 177औं स्थानमा र यमन 13 अङ्कसहित 173औं स्थानमा रहेको छ। त्यसैगरी सार्क राष्ट्रहरूको अवस्था भुटान 72 अङ्कसहित 18 स्थानमा, भारत 38 अङ्कसहित 96औं स्थानमा, त्यसैगरी माल्दिभ्स 38 अङ्कसहित 96औं स्थानमा, नेपाल 34 अङ्कसहित 107औं स्थानमा, त्यसैगरी श्रीलङ्का 32 अङ्कसहित 121औं स्थानमा, त्यसैगरी पाकिस्तान 27 अङ्कसहित 135औं स्थानमा, बङ्गलादेश 23 अङ्कसहित 151औं स्थानमा र अफगानिस्तान 17 अङ्कसहित 165औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्वको हुनुहुन्छ? यसको उत्तर रहेको छ दीपक थापा। 2081 साल चैत 4 गतेको मन्त्रीपरिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापालाई नियुक्त गरेको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ प्राडा अच्युत वाग्ले, विक्रम सम्वत 2081 चैत 4 गते। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 29 गते। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुनदास। यस पुरस्कारको राशि रु 1,10,000 रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? यसको उत्तर रहेको छ हिक्मत रावल अछामका। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने संस्था कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय केनेल क्लब आइकेसी सन् 2025 मार्चमा नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिएको हो। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था butterfly watchers Nepal, theme butterfly marathon. त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? यसको उत्तर रहेको छ मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई।
होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा सिंह सो उपाधिबाट सम्मानित भएका थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, 2081 को विन्ध्यवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ गीतकार राजेन्द्र थापा, पुरस्कार राशि रु 1 लाख। त्यसैगरी विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता शाक्य, राशि रु 50,000। त्यसैगरी प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका निशा देसार, राशि रु 25,000। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मान गायक शिरीष देवकोटा। त्यसैगरी विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार शारदा थापा, राशि रु 25,000। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? यसको उत्तर रहेको छ नेपालमा। भारतको दिल्लीमा सम्पन्न सन् 2025 विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्का र सन् 2027 को नेपालमा गर्ने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, 2081 मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ NRT। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर रहेको छ सन्ध्या लामिछाने। उपविजेता श्रवण जोशी, दोस्रो उपविजेता सहविजेता रेखा भट्टराई। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, जोय मोडल हन्ट नेपाल सिजन 9 को उपाधि विजेता प्रतिभा को हुन्? यसको उत्तर रहेको छ विवश विष्ट र नेहा बुढा। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 898।
विक्रम सम्वत 2081 फागुनसम्म।
पछिल्लो पटक भेटिएको चरा बैजनी बुङ्गे चरा, पर्पल रम्प सनबर्ड। यो चरा भारत, बङ्गलादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको थियो। झापाको कागडभित्तामा फेला पारिएको। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, पोखरा भ्रमण वर्ष 2025 मा कति पर्यटक भिट्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 20 लाख। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको थियो। 2080 चैत 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 21 गते। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।